हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। यो तपाईहरुलाई चाहिँ आज मैले यो हट वाटर ब्यागको चाहिँ इलेक्ट्रिक हट वाटर ब्याग हो यो। यसको चाहिँ पानी भित्रको सफा गर्ने कसरी भनेर चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। यस्तो चाहिँ तपाईहरु सबैजनासँग प्राय अहिले हुन सक्छ। यो चाहिँ तातो तातो पानीले सेक्नको लागि है त। यो चाहिँ चलिराखेको छ है, यसरी लाइट बलिरहेको छ। यसमा क्यामेरामा चाहिँ पिलपिल पिलपिल गर्दैछ, तर यो चाहिँ चलिरहेको छ है। यसको पानी कसरी सफा गर्ने भित्र भन्ने कुरा मैले तपाईहरुलाई देखाउन गइरहेको छु है। यसमा चाहिँ के हुन्छ भन्दा यो चाहिँ कभर भयो यतापट्टिको, अनि एउटा सानो सियो लिने है, सियो लिने, अनि यहाँ एउटा त्यस्तो लक छ, यो सियोले अथवा कुनै चिज हुन्छ तपाईहरुसँग, यसलाई चाहिँ बिस्तारै बिस्तारै निकाल्ने, बिस्तारै यसो गरेर पावर छ भने हातले पनि झिक्न सकिन्छ, अलिकति गरेर यसरी यो निकाल्न सकिन्छ। ओ पानी छ भित्र। अनि यसलाई चाहिँ अब कसरी सफा गर्ने भनेदेखि चाहिँ म तपाईहरुलाई देखाउँछु। अब यो हामीले यसको लक निकालिसकेको छौँ। यसलाई चाहिँ अब एउटा बन्द सुरु भयो। यो चाहिँ मैले यहाँको क्याप निकालिसकेँ हैन। क्याप निकालेपछि यसरी यसरी पानी खनाएर निकाल्न सकिन्छ हैन। अनि यो यसरी निकालिसकेपछि यसमा फेरि भर्न पर्ने हुन्छ। फोहोर पानी पुरै धमिलो पानी निकालिसकेपछि चाहिँ यसमा पानी फेरि यहीँबाटै भर्ने हो हैन। यहाँबाट भरेपछि मैले तपाईहरुलाई भर्ने तरिका पनि सिकाउँछु। तपाईहरुसँग छ भनेदेखि त्यो ऊ हुन्छ सिरिन्ज, जुन चाहिँ त्यो चाहिँ ऊ नराखिकन, सिरिन्ज नराखिकन उसले चाहिँ त्यो सुई लगाउनेवाला त्यसले नै हाल्न सकियो। अनि सानो चिजबाट यहाँबाट पठाउन सकियो पानी चाहिँ। अब यसलाई चाहिँ मैले चाहिँ धाराको सहयोगबाट चाहिँ पानी पठाउन लागिरहेको छु। आउनुहोस्। म चाहिँ यस्तो धाराको प्रयोगबाट यस्तो सानो खोल्ने है, अनि यो चाहिँ लगेर यहाँ सानो थापे नजिक देखाउँदा ल, नजिकबाट यसरी सानो यसरी मैले भरिरहेको छु पानी चाहिँ, देख्नु भएको छ सानो, अझै नजिकबाट हो। ल अब अलिक पछाडिबाट देखेको छ। यसरी चाहिँ अलिकति समय लाग्छ, सानो पानी खोलिरहेर यहाँबाट जान्छ पानी। यहाँबाट चाहिँ फेरि पहिलाको जति नै पानी भरिसकेपछि अनि यसरी भरिन्छ। टाइम चाहिँ लाग्छ, समय चाहिँ। देखाएको छ पानी भरेको त्यहाँ देखिरहनु भएको छ तपाईहरुले। हो, यसरी चाहिँ भरिसकेपछि यहाँ चाहिने पानी जति कम्प्लिट कति चाहिन्छ यसमा, पहिलाको भन्दा अझै बढी, पहिलाको त सुकिसकेको हुन्छ, नयाँमा ल्याउँदाखेरि जति नै पानी भरेर अनि यसलाई बन्द। अनि यसलाई चाहिँ हामीले यो ठिक्क पानी आउने गरी लेभल बनाएर लेभल मिलाएर यसको पानी आइरह यत्तिको बनाएर अघिको यो क्याप छ, जुन क्याप हामीले निकालेको थियौँ, यो क्यापलाई पुनः फेरि यसैमा सिल गर्ने, लक गर्ने है। लक गरिसकेपछि भयो, लक भयो। अनि हाम्रो पानी पनि प्याक भइसकेको छ। ल, हामीले यसलाई चाहिँ फेरि जोडेर चेक गर्छौँ है त, हेर्छौँ है त। बन्द। हामीले फेरि अब जोडेर हेर्न लागेको छौँ। यसरी जोड्ने तरिका यही भइहाल्यो, जुन पहिलाको जस्तै यसलाई चाहिँ अनि हामीले फेरि यसमा इलेक्ट्रिक सप्लाई गर्छौँ। यसलाई फेरि पुनः जोडिसकेको छौँ, पानी फालेर सफा गरेर नयाँ पानी हालेर हामीले फेरि बिजुली चाहिँ कनेक्ट गरिसकेको छौँ यसमा। अब हेरौँ कति समय लाग्छ यसलाई तात्नको लागि। ल।
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। यसै गरी तपाईँहरूको लागि यो हट ब्यागको चाहिँ पानी फालेर, इलेक्ट्रिक हट ब्याग है, पानी फालेर सफा गर्ने तरिका हेर्नुभयो, कमेन्ट गर्नुहोला। धन्यवाद।